पीडा हजुर अब यति छ कि कुनै समय मेरो माकलबारी मितेरी टोलमा 3.5 आनामा बनेको घर जग्गा जमिन 2.5 तलाको घर समेत मैले बेचेर आफ्नो श्रीमतीको उपचार गरेँ। 6वटा गाडी थियो मेरो, नाइट बस सबै सकियो। मेरो बाबु जन्मेको 11 दिनको दिनदेखि मेरो श्रीमती दुईटा सुईको भरमा भेन्टिलेटरमा पुग्दाखेरि आज 38 महिना भइसक्यो। यो कहाली लाग्दो घटना सम्झियो भने एकदम बोली नै आउँदैन सर मेरो।
के भएको भाइ यस्तो?
सधैँ नै थियो, ठिकै थियो, न्वारन गरियो, बाबु यही हो। 11 दिनको दिनमा अलिकति टाउको दुख्यो भनेर हस्पिटल लिएर गएको, आफै हिँडेर हस्पिटलको दुईटा सुईले सिधै भेन्टिलेटरमा पुग्दाखेरि म माथि आकाश खस्यो र 3 महिना भेन्टिलेटरमा राखिसकेपछि मेरो घर सिद्धियो।
कुन हस्पिटलमा हो?
काठमाडौँ मोडल हस्पिटलमा हो।
किन यो दुईटा सुई लाउँदा उहाँहरूले बिगारेर लाएर हो कि के हो? के लाग्छ तपाईँलाई?
भगवान भरोसा हजुर। अब न लड्न मसँग उहाँहरूसित केही छ न पैसा छ। अहिले आफै त बाटो बाटो एक एक रुपियाँ श्रीमतीको लागि भिख मागेर हिँडिरहेको छु, सङ्कलन गरेर उपचार गर्न। अब अरूलाई देख्दाखेरि अब पहिला जस्तै आफ्नो श्रीमतीको याद आउँछ। यो कुराहरू सम्झेर पागलपन जस्तो हुन्छ सर। बेच्नुपर्ने सबै चिजहरू बेचिसके, सडकमा आइसके। अब मेरो मम्मी हुनुहुन्छ उहाँ। म हिजो अस्तिसम्म पनि सामाजिक सञ्जालमा आएको थिएन। आफ्नै टिकटकमा रिता बचाउ अभियान भनेर आफ्नै मैले सामाजिक सञ्जालमा हाल्थेँ। भगवान रूपी दिदी हजुरको त म अब के गरी तारिफ गरौँ है, अब तारिफको कुनै कुरा छैन। अब म अहिले बाटो बाटो आफ्नो श्रीमती बचाउ अभियानमा सहयोग पनि माग्दै हिँडिरहेको छु, पसल पसल होइन। अब हिजो अब कुन स्थितिको मान्छे आफ्नो बुवा मम्मीलाई पनि गाउँमा भएको, काठमाडौँमा भएको, आफूले सानैदेखि स्ट्रगल गरेर कमाएको सम्पत्ति करोडौँ सकेर आज बाटोमा पुगेको छु होइन। अत्यन्तै दुःख लाग्छ सर।
हेर्नुहोस् त, काठमाडौँमा रहेको घर, 6वटा नाइट बस सबै सबै बेचेर श्रीमतीको उपचार गरिराख्नु भएको छ। मानिसलाई कतिखेर के पर्छ, जिन्दगीले कहाँ लान्छ पत्तै हुँदैन। यही भाइको जीवन कहानी अथवा हेलम्बुमा पहिरो गएका ती तमाम आमा बुवाका कहानीले प्रस्ट्याउँछ। त्यसकारण हामी अहिले हुने छौँ, स्वस्थ छौँ, सबै चिज छ। यो जिन्दगी कतिखेर जिन्दगीले कोल्टो फेर्छ थाहा हुँदैन। यो नेपालका सबै विपत्तिमा पुगेको हुँदा मैले अनुभूति गरेको छु समाज कहाँबाट कहाँ पुग्छ, मानिसलाई कस्तो हुन्छ। त्यसकारण मलाई लाग्दैन यो जिन्दगीमा साँच्चै खुसी नै भइरहेको छ भनेर। आज हाम्रो भाइ आफ्नो जीवन सङ्गिनीलाई हिँड्दा हिँड्दै अस्पतालमा लगेर दुईटा सुई लगाइदिएपछि सन्चो होला भन्दा त्यही सुईले भेन्टिलेटरमा पुर्याएर श्रीमती त श्रीमती थियो, आफूले जिन्दगीभरि कमाएको घरबार सबै एउटा जिन्दगी परिवर्तन भयो, एउटा दुखीको छोरा दुःख गरेर भनेर उहाँले सुख महसुस गरिराखेको बेला ती सबै गाडी सर साधन सबै बेचेर यी श्रीमतीको प्राण हत्केलामा राख्दै सबै समयसँग याचना गर्दै हिँडिराख्नु भएको छ। रिता बहिनीलाई सबैले सहयोग गरिदिनु होला। इन्द्रेणी फाउन्डेसनबाट रु 30,000 हामी उहाँका लागि अहिले उहाँलाई सहयोग पुगोस्, उहाँलाई उपचारका लागि सबैले साथ दिउँ भन्दै म हस्तान्तरण गर्दछु। तपाईँ पहिला घर कहाँ हो?
सर हजुर, मेरो पहिला पहाड घर सिन्धुली हो सर।
उहाँ बहिनी कति वर्षको हुनुभयो?
उहाँ बहिनी 30 वर्षको हो, म 31 वर्ष भएँ सर।
तपाईँ कति वर्ष? अनि यो बच्चा एउटै हो कि अरू पनि छ?
नानी पनि हुनुहुन्छ एकजना।
हो?
हजुर
तपाईँले गाडी किन्नु भएको थियो, नाइट गाडी थियो तपाईँका, कहाँ चल्थे?
हजुर, नाइट गाडी थियो मेरो। दुईटा बर्दिया काठमाडौँ चल्थ्यो, दुईटा दाङ काठमाडौँ चल्थ्यो र दुईटा विराटनगर काठमाडौँ गाडी चल्थ्यो मेरो।
सबै बेच्नुभयो।
सबै बेचे सर। कति प्रायः त अब यो इन्द्रेणीमा हेरी पनि रहनुहुन्छ होला, मेरो पैसा खाने मान्छेहरू पनि धेरैजना छन्। मैले आफ्नो श्रीमती भेन्टिलेटरमा हुँदाखेरि मैले केही पनि नसोचिकन सबै कुराहरू विश्वासमै बेचेँ। प्रायः मान्छेहरूलाई विश्वासै गरेर पैसा दिएँ, साथीभाइदेखि लिएर आफन्तहरूलाई। अहिले कोही पनि साथ सपोर्ट दिने त छोड्नु।
ए, तपाईँको पैसा खाछन्?
छन् हजुर, धेरैजनाले छैनन्।
तपाईँको पैसा खाछन् देखाएनन्? यो कार्यक्रम हेरिराख्नु भएको छ भने यस्तो व्यक्तिको पनि पैसा खाएर रमाउने, तपाईँ आँखा देख्ने, हात खुट्टाले हिँड्ने मान्छेको वास्तवमा मानसिक रूपमा अपाङ्गताले भ्याउँछ। त्यसकारण तपाईँले कृपया दिनुहोला जसरी पनि। यस्ताको पैसा खाएपछि यो जुनीमा होइन, जुनी जुनी पनि भलो हुँदैन। त्यसकारण कसैले कसैको पैसा खाएर ठग्ने गर्नु हुँदैन। जसले ठगेको छ त्यसलाई त एकछिन त सिद्ध्याउँ बिगारौँ यसलाई भत्कियोस् भन्ने लाग्छ, तर माथिबाट भगवानले लेखाजोखा गरिराखेका हुन्छन्। त्यसकारण दिनुहोला, मेरो विनम्र अनुरोध छ। रु 30,000 म इन्द्रेणी फाउन्डेसनबाट यो पैसा भनेको आएका सबै तपाईँहरू जस्ताले यो इन्द्रेणीका दुखी पीडितलाई भनेको पैसा इन्द्रेणी फाउन्डेसनमा जान्छ। त्यहीबाट आजै आएकाले पनि देख्नुभयो हामीले कतिलाई पैसा लगातार हस्तान्तरण गरिरहेको छौँ। त्यसकारण यो संस्कारको यो आयाम हुँदा अहिलेसम्म बिरामीलाई दिएर सकिए होइन। त्यसकारण यदि कसैले विदेशीले दिएको भए, एनजिओ आइएनजिओले दिएको भए त्यसको उद्देश्य मिल्थेन अथवा के मिल्थेन, उही बेला सकिन्थ्यो। तर हामीले संस्कार बाँडेका छौँ नेपालीको। अलिकति हुँदा खानेहरूले नहुनेलाई घाँस कटाएर दिने, यही हाम्रो संस्कार महान छ। त्यसैले त आज हामी सपोर्ट गरिरहेका छौँ।
अब चाँडै यही इन्द्रेणीमै आएर पछि आफै हिँड्ने भएर सबैलाई गर्नुपर्छ है, सबैजनालाई है, टेन्सन नमान।
धेरै धेरै
रामचन्द्रजी र मेरो तर्फबाट केही रकम छ र म एकछिन फिलिपजीलाई पनि यो माइक दिन चाहन्छु।
नेपाल ल 1100 हाम्रो बुवाले दिनुभयो, उहाँलाई धन्यवाद छ।
बुवालाई धेरै धेरै धन्यवाद,
बाट फिलिपजी
रामचन्द्र काफ्ले र जुनी रिजालबाट रु 5000, 10,000 फिलिपबाट।
धेरै धेरै धन्यवाद सर।
वास्तवमा यो इन्द्रेणी यहाँसम्म आउन राजु परियारको ठुलो योगदान छ।
समाउनु,
म राजुलाई कहिल्यै बिर्सँदैन।
र गोमाजी।
गोमा दिदीले रु 500, सप्तरङ्गी महिला समूहले 5000, उहाँलाई पनि धन्यवाद। तपाईँले लोकनाथ ढकालले 500, राजु परियार भाइले पनि रु 2000 दिनुभयो।
धेरै धेरै धन्यवाद,
महिला समूहले फेरि 500 दियो, उहाँलाई धन्यवाद। त्यसै गरी आमा लालमाया तामाङले 500, विदेशबाट आउनुभएको हाम्रो बहिनीले उहाँहरूको परिवारले नै इन्द्रेणीका दुःखमा परेकालाई देखाएको वर्षमा 60-60 हजार दुईजनालाई पढाउनुहुन्छ, उहाँले पनि रु
धेरै धेरै धन्यवाद हजुरलाई।
रविजी, तपाईँको अब बिस्तारै तपाईँलाई सजिलो हुनेछ।
1500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। डेनबहादुर थापाले 1000 दिनुभयो, ज्ञानबहादुर गुरुङले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। सप्तरङ्गी महिला समूहबाट फेरि 1100, पर्मिला खनालले 1000 दिनुभयो। यो बाबु असाध्यै राम्रो नाच्नुहुन्छ, नाम के हो?
रियाज दुलाल।
रिया तुलाचनले 500 दिनुभयो। सुशिरा प्याकुरेलले 1000, सीता गौतमले 500, हरिकला श्रेष्ठले 500, मन्जु खनालले 500, कल्पना लामिछानेले 500, आशबहादुर र विष्णुमाया गुरुङले 2000, नाम नभन्ने शर्तमा 505, बुलुमाया गुरुङले 2000, ल तारादेवी खनालले 500, नन्दकुमारी गुरुङ आमाले 2000, कमला कोइरालाले 2000, पर्मिला घिमिरेले 1100, दिनमाया सुवेदीले 1000, रिना पाठकले 1000, भीमु बस्नेतले 500, सरस्वती रोकाएले 520, सानो नानीले 50 रुपियाँ, पहलमान खड्काले 1000, जमुना खड्काले 1000 धनगढीबाट, गीता चापागाईले 1005, सरस्वती पौडेलले 505, कुलबहादुर राउतले 505, दुर्गा प्रसाद कोइरालाले 1000, विमला तामाङले 500, बालाकुमारी पुडासैनीले 500, निर्मला सापकोटाले 505, सुजाता तामाङले 1000, रिया गौतमले 505, देवेन्द्र नेउपानेले 1020, माधव प्रसाद पोखरेलले 1020 पाल्पाबाट, राधेश्याम आचार्यले 500, गोविन्द प्रसाद दाहालज्यूले 1000, अछामबाट उमा परियारले 500, लक्ष्मी रोकाएले 1000, नाम नभन्ने शर्तमा 1000, रियान सेडाईले 505, डाक्टर हरिप्रसाद शर्मा सुर्खेतबाट 1000, नारायणी थापा 1100, द्वारिका कुमार बिसी उहाँले 500, शर्मिला आले 500, तारा श्रेष्ठ 550, शोभा श्रेष्ठले 505, सन्देश घिमिरेले 200, टङ्क कुमार श्रेष्ठ मेरो आदरणीय सरले 1020, दुर्गा गिरी सुर्खेत 505, सपना विष्टले 505, सौगात हमालले 550, पूर्णमाया गुरुङले 505, केशवराज पौडेल अर्घाँची 520, कल्पना बस्नेतले 505, सिर्जना खड्काले 500, नाम नभन्ने शर्तमा 1110, पार्वती खड्काले 505।
सबैलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस् त, यही हो इन्द्रेणी भनेको। सुकमाया गुरुङले 500, फेरि 500, 1,03,470। हामीले 30,000 दिएर सुरु गरेको। अघि एकजनाले 84,000 लाउनु भयो एउटैजनाले, अहिले 1,04,000 एउटाले, अरू बिचमा विभिन्न व्यक्तिले। भनेपछि यो इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन मैले भनिराख्नु पर्दैन, यो आफै तस्बिर बोलिया छ। अब जाँदा जाँदै भाइ के भन्नुहुन्छ?
हजुर अहिले अब म बोल्न सक्ने केही शब्दै भेटेको छैन सर। यतिका 38 महिना भइसक्यो, आफै दुःख कष्ट गरेर अहिले अभियान चलाउँदैछु। यहाँ अब सबैजनामा मैले भगवानको रूप देखेँ।
डाक्टर साहबले के भन्नुभएको छ?
हजुर डाक्टर साहबले अब लङ प्रोसेस छ, खर्चालु रोग छ, पैसाले धान्न सक्नुहुन्छ भने ठिक हुन्छ, नभए घर लानुहोस् भनेर पठाइदिनु भयो।
कति लाग्छ अरे अब खर्च?
अझै यो 2-3 वर्ष त ननस्टप थेरापीहरू, हरेक कुरा ब्रेन हेमरेज, अब 2-3 वर्ष थेरापी रोक्नु भएन ठिक नभएसम्म।
ल मेरो भाइ सन्चो भएर यी तपाईँका बुढाबुढी नाच्न आएको, हामीले देख्न पाऊँ। यही शुभकामना सहित हामी हेर्छौँ। फिलिपजी, कस्तो लाग्यो?
मनोपकारी काममा सरिक हुन पाउँदाखेरि एकदम खुसी लाग्छ। Thank you so much जुनुजी अनि रामचन्द्रजी र सम्पूर्ण इन्द्रेणी परिवारलाई। र म भाइलाई के भन्न चाहन्छु भने हामी पनि साथमा छौँ रिता बचाउ अभियानमा, र यो आज 10,000 मात्रै दिएका छौँ। मेरो साथीभाइ सर्कल, मेरा अरू पनि अर्गनाइजेसनबाट जे जति हुनेछ म पक्कै पनि फेरि पनि गरेर इन्द्रेणीमा आउनेछु है।
इन्द्रेणी कहिले काहीँ हेर्नुहुन्थ्यो?
मैले इन्द्रेणी हेर्थेँ, साह्रै राम्रो लाग्छ। एउटा संस्कृति बचाउ अभियान, अनि एउटा विदेशीसँग म हिँडिरहेको थिएँ, दाइ पनि टुप्लुक्क आएर विदेशीसँग इन्द्रेणीमा बानेश्वरमा, र दाइको इङ्ग्लिस टुटेफुटे भए पनि उहाँले नेपालको संस्कृतिलाई कन्भिन्स गरिरहनु भएको थियो। त्यो चाहिँ मैले एकदमै मनमा है टच भएको थियो। त्यो कारणले गर्दाखेरि यहाँले जुन गर्नुभएको छ संस्कृति मात्र नभइकन यहाँले जुन दिनदुखीहरूलाई जुन किसिमको शुद्ध भावनाले एउटा मनोपकारी काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यस्ता सपुतहरू यदि यो राष्ट्रमा अरू पनि केही भइदियो भने यो अलग्गै हुन्थ्यो।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई मेरो नमस्कार छ। रामचन्द्र काफ्ले दाजु र भाउजूले पनि भन्नु त भएको थियो, रिता सुन्दास बहिनीको जुन यो अवस्था देखियो, यी अवस्थाहरू धेरै यस्तै थरी समस्याहरू इन्द्रेणीमा धेरै देखिने गरिन्छ। तर आजको चाहिँ अझै जटिल अवस्थाको समस्या देखिएको हुनाले यति कामना गर्छु, बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना र मनकारी दाताज्यूहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनीको फेरि पनि स्वास्थ्य लाभको कामना।
हजुरहरूले पनि जहाँ जहाँदेखि हेरिरहनु भएको छ मेरो श्रीमतीको लागि हजुरहरूले पनि सानो सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9813621387।
9813621387मा रिता सुन्दासलाई बचाउनको लागि सहयोग गरिदिनु होला भन्दै धेरै धेरैले सेयर गरिदिनु होला। यस्ता समस्यामा 9841489835मा भक्तबहादुर देउवा मार्फत सहयात्रा गर्न सक्नुहुनेछ। हवस्,
पहिलो एपिसोडमा पनि म आउँदाखेरि एउटा उद्देश्य नै बोकेर आएको थिएँ, हजुरलाई थाहा छ। हामीले भेट्दाखेरि मैले हजुरलाई भनेको थिएँ कि मलाई यस्तो यस्तो सहयोग गर्नु, ल जुनु भयो नि मेरो तर्फबाट यति भोलि आउनु, म त्यही उद्देश्यमा आएको थिएँ। एकदम मलाई यो यस्तो पवित्र स्थान लाग्छ, मन्दिर लाग्छ के, अनि त्यही भएर मैले उहाँलाई पनि पहिलो नम्बरमा इन्द्रेणीमा त्यसो भयो भनेर हजुरलाई एक कल गर्ने बित्तिकै उहाँले उहाँको लागि भन्ने बित्तिकै ल जुनु भयो नि भोलि नै अरू कार्यक्रम छोडेर भनिदिनु भयो। साँच्चै हजुर जस्तो मान्छे दुई चारजना हुने हो भने धेरै पनि चाहिँदैन, दुई चारजना हुने हो भने नेपालको मुहारै फेलिन्छ दाइ। सधैँभरि यो सत्कर्म गरिराख्नु होला, हामी सधैँ हजुरको पछाडि छौँ, नन्दी भृङ्गी भएर हामी हजुरको रक्षामा सधैँभरि हुनेछौँ। बस हजुर काम गर्न अगाडि बढ्नुहोस्, हामी छौँ।
धेरै धेरै धन्यवाद।